साथीहरू नमस्कार है, मेरो यो अर्को भ्लगमा यहाँहरूलाई स्वागत छ। यदि भिडियो हजुरहरूलाई मनपर्छ भने चाहिँ सब्स्क्राइब, सेयर, कमेन्ट गरिदिनु होला। म चाहिँ यहाँ टमाटर बारीमा जङ्गल उखेल्न आएको है। जङ्गल नउखेल्यो भने त फेरि सबै झारहरूले टमाटर खाइदिन्छ फेरि, अनि कहाँबाट कमाउने होइन। फल्न चाहिँ ठिकठिकै फलिरहेको छ टमाटर। अनि मैले यहाँ चाहिँ जङ्गल उखेलेको छु है, उखेल्दैछु। पाक्न सुरुवात गर्दैछ। अब यो पाकिसक्यो भने चाहिँ हप्तामा दुई पटक चाहिँ बजार लाग्छ हाम्रो गाउँको, अनि टिपेर बजारमा लान्छौँ। यो टमाटरको जात चाहिँ बिएस भन्ने जात हो। फल्न चाहिँ जे होस् फल्दो रहेछ यो टमाटर चाहिँ, तर यो अलि अठिलो चाहिँ हुँदैन, यो पाक्यो भने अलिक कमलो नै हुन्छ। तैपनि अब बजार भाउ ठिकठिकै छ, त्यस्तो नराम्रो छैन। अनि हेर्नुहोस् यता जतासुकै जङ्गल उम्रिएको छ। अनि यसलाई चाहिँ हामीले यसरी सुतली बाँध्छौँ। यो सुतलीले चाहिँ यो फल अड्याउँछ है। अनि यसरी आड लगाउँछौँ हामीहरूले, अनि सुतलीले फल अड्याउँछ। धेरै लगाएका छौँ लगाउन त। हाम्रो घर चाहिँ माथितिर छ। यो टमाटरमा चाहिँ धेरै टुटाहरू लागेको छ कि, टुटाहरू चाहिँ यहाँ मुरमा बस्ने अनि सबै मुरभित्र गएर खाइदिन्छ है। यसले चाहिँ नियन्त्रण नै हुँदैन, जुनसुकै औषधि विषादी छिटे पनि। विगत 2-4 वर्षबाट चाहिँ यो टुटा लाग्न सुरुवात भएको छ, नत्र पहिले त लाग्दैन थियो। र हल्का रोगले भेट्ला जस्तो पनि गरिरहेको छ। यसरी फल कालो हुन्छ, विषादी हान्दा पनि ठिक हुँदैन, के कारणले हुन्छ खै। यो कालो लाग्यो भने चाहिँ फेरि सबै फल टिपेर फाल्नुपर्ने हुन्छ। फेरि कालोले हल्का भेटिरहेको छ। ल, आजको हाम्रो टमाटरको खेती चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोला है। यस्तै भिडियोहरू चाहिँ म गाउँका अर्ग्यानिक भिडियोहरू म हजुरको सामुमा प्रस्तुत गर्दै जानेछु। आजको यो भिडियोबाट चाहिँ बिदा दिनुहोस्। नमस्कार।